रोप्ने हो।
यो यसको पत्ता,
यो पत्तामा मात्रै, पत्ता र बालुवा मात्रै।
ए यो माटोमा नआउने।
माटोमा हुँदैन, पत्ता र बालुवा मात्रै हो यो।
ल ए लट्टे र आलु खाना पनि पाकिसक्यो मेरो चाहिँ। सो यहाँ छ दाल, यसलाई झान्नुपर्छ। खाएको हो भने त खतम हुन्छ त।
खाना खाउँ न, यो यसो गरेर।
हेलो एभ्रिवान, सेवा, नमस्ते, नमस्कार, शुभ बिहानी, welcome back to my YouTube channel. हो हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। एन्ड मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाई नमस्ते, म चाहिँ मुना वम्बुले राई। एन्ड मेरो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरी मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि विराटनगरको वेदर भन्नुपर्दा चाहिँ मजाले घाम लागिरहेछ होइन, हिजो चाहिँ मजाले पानी पर्यो। सो अहिलेको वेदर चाहिँ यस्तो छ, हेर्नुहोला। Look at here, you can see here. So आजको वेदर चाहिँ यस्तो छ है। सो गाइज, म चाहिँ अब खाना बनाउँछु, हेर्दै गर्नु होला। सो म चाहिँ दाल बसाउन लागेको। आजको मेरो तरकारी चाहिँ छ लट्टे, यसलाई चाहिँ अब मजाले 4-5 चोटि पखाल्नु पर्यो। झार पनि रहेछ, हाम्रो पहाडतिर नि पाउँछ कि यो चाहिँ, यस्तो खालको झार पनि रहेछ।
पाक्दैछ दाइ, सरसफाइमा व्यस्त हुनुहुन्छ। नानालाई अब पहिलोचोटि मेरो भ्लगमा चाहिँ स्वागत छ है नाना।
धन्यवाद मुना बहिनीलाई।
नानाको चाहिँ अब अस्ति नै देखाएको थियो होइन, यहाँ नानाको चाहिँ फुलहरू हो भनेर नानाले
आज चाहिँ यो मेरो हो,
चाहिँ यसरी स्याहार गर्नुहुन्छ फुललाई, त्यही भएर यति राम्रो भएको छ नानाको फ्लावर्सहरू।
मेरो कति राम्रो फ्लावर्स, यो कलरको
फ्लावर्स प्लान्ट्स कति धेरै छ होइन, मैले अस्ति नै देखाएको पनि छु। हाम्री नानाको फुलहरू हो। आमा नाना यसरी हो नि त, यसरी हो नि त नि। अनि सरसफाइ अनि यो स्याहारहरू चाहिँ नानाले यसरी गर्नुहुन्छ। यता पनि छ नि नाना,
छ पछाडि पनि अलिअलि छ मेरो
यता नि छ नानाको फ्लावर्सहरू।
बारीहरू।
ओहो यहीँनिर पो रहेछ त आज कपाल काट्नु भएको। यो पनि फुलिरहेको रहेछ नि नाना।
यो राम्रो छ त।
यता नि छ हौ नानाको फ्लावर्सहरू। आमामामा कता हो कता हो, तल झर्नु होला है फेरि। यो बेगनबेली चाहिँ कस्तो हो, उमा हो रे?
यो बगनबेली रानी कलरको
ए यता नि प्लान्ट चाहिँ प्लान्ट छ,
मेरो
स्नेक प्लान्ट्स बाहिर नै हुने रहेछ मजाले। स्नेक प्लान्ट्स त, स्नेक प्लान्ट्स छ।
हुन्छ त। यसलाई पानी चाहियो। ए रस हौ, अलिक रुखो भयो जस्तो। यो कस्तो तल सेतो भइरहेको थियो कि यहाँ पानीले भेटेर कस्तो हरियो भएछ क्या।
यो कुन कलरको फेरि यो चाहिँ?
इन्जेलियो यो पिङ्क पिङ्क कलरको, पिङ्क कलरको क्या,
ए ए ए ए
घाँसले सबै खाइदिएको थियो। यो व्हाइट कलरको।
अँ आमामा
यो चाहिँ गाइस पत्तामा मात्रै रोप्ने हो।
यो यसको पत्ता,
यो पत्तामा मात्रै, पत्ता र बालुवा मात्रै।
ए यो माटोमा नआउने।
माटोमा हुँदैन, पत्ता र बालुवा मात्रै हो यो।
ल
यो हुँदैन, गोबर मल यसलाई केही खप्दैन।
के हो के हो तेरि।
यो माटो र यसले उसाउँदैन क्या मल।
ए
मेरो यो बगनबेली रानी कलरमा
वाह, कति राम्री देखिनु भयो नाना फुलहरूमा त।
लाज लाग्यो क्या मलाई त।
के को लाज हो नि, नानाको चाहिँ यति धेरै फ्लावर्सहरू छन्। सो आजको वेदर चाहिँ यस्तो छ है हाम्रो विराटनगरको, यस्तो छ वेदरहरू। अनि स्वाद। सो यहाँ मेरो चाहिँ मेरो मान्छे नै, मेरो मान्छेको इन्ट्री पनि भइसक्यो होइन।
हाम्रो भाइ आइपुग्नु भयो बाइक छ।
सो त्यो त नटिप्ने होइन नाना त्यो
होइन, यो छिपिएको पत्ता झारिदिनुपर्छ क्या।
हो?
यो कस्तो राम्रो भएको थियो नि, यो सबै लागेछ र क्या।
ए ए ए
यो के अरे जेरेनियम जाग्दैछ यो डबलीमा, यहाँ घाममा राखिदिनु पर्छ।
जेरिनियम।
जेरेनियम
फुलको नामहरू पनि के हो के हो, म त
सबै परिसक्यो होइन। यहाँ के हुँदैछ यत्रो फुसुक्क परेको?
यति धेरै फुलहरूमा फुलको नाम पनि हजारौँ छन्, हजारौँ फुलहरू, नाम पनि हजारौँ होइन,
काम पनि हुन्छ र।
काम पनि हजारौँ। ल यता पनि पो छ त हौ नानाको त मनी प्लान्ट होइन, यो सेतो कलरमा यता नि छ। यस्तै छ गाइस। अब खाना खानुपर्छ होला हौ नाना,
ल है ल है, खाउँ है खाना।
खाना खानुपर्छ होला।
हामी चाहिँ यहाँ भ्लग बनाउँदैछौँ है आज। आज हामी भाइरल हुने भयौँ। खोइ त छ
यहाँ नि छ नानाको फ्लावर्सहरू, यहाँ नि छ, उता नि छ होइन, जता पनि छ,
यो चाहिँ राम्रो छ मेरो फ्लावर।
जता नि छ, यता नि छ, उता नि छ।
मार पाएको छैन।
सो welcome,
खाना खाउँ न, यो यसो गरेर।
खानुपर्छ। एकछिन बिसाउनुहोस्, हात खुट्टा धुनुहोस्।
एकछिन सास फेर्नु, लामो लामो सास फेर्नु, कम्मर
मेरो तरकारी नि पाकिसक्यो अब चाहिँ। सो मेरो हस्बेन्ड नि आइसक्नुभयो अफिसदेखि, अब चाहिँ हामी खाना खान्छौँ। म नि खाना खानु पर्यो।
मेरो हात चाहिँ एकदमै सफा छ है, सफा, किनकि भान्से मान्छेको हात चाहिँ सफा हुन्छ है, हुन्छ है।
हात नधोई खाँदा पनि हुन्छ।
खाना हामीले चाहिँ खाना खाइसक्यौँ। अब यहाँ चुल्हाहरू पुछ्ने, भाँडाहरू धुने यस्तै छ। मैले चाहिँ खाना खाइसकेर पनि, सरसफाइ सकेर पनि म चाहिँ आइसकेँ। म चाहिँ यहाँनिर एउटा चिज देखाउँछु, चिज। यहाँ के हो यसलाई बैलगाडा भन्छ। यसरी गोरुलाई चाहिँ पुरै काम गराइरहेछन् क्या। गोरुको काम खत्रै हो नि फेरि। गोरुलाई चाहिँ यसरी बाँस बोकाएर, यसरी बाँसको माथि मान्छे बसेर आनन्दले गइरहेछन्। आजभोलि यस्तै छ होइन। सो आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न लागिरहेको छु। यदि मेरो भिडियो मन परेमा चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ पक्कै नभुल्नु होला। And see you in next video. Bye bye.